आज म तपाईहरुलाई एउटा बुवाको प्रेमको बारेमा कथा सुनाउँछु है त। एउटा बुवाको दुईटा छोरा हुन्छ, जेठा र कान्छा। राम्ररी मिलेरै बसेको हुन्छ। तर एक दिन कान्छालाई खै के चढ्छ कुनी, आफ्नो बुवाको आफूले पाउने अंश माग्छ। बुवा मलाई अंश चाहियो। अनि बुवाले छोराले मागेको अंश हो, उत्तराधिकारी हो। बुवाले पनि उसको अंशहरू सबै दिन्छ। अनि ती सम्पत्तिहरू सबै लिएर छोरा जान्छ टाढो ठाउँमा। अनि उसले उसको हृदयले चाहेको, उसलाई मनले चाहेको, उसले आँखाका देखेका अभिलाषाहरू, शरीरका अभिलाषाहरू सबै कुराहरू चाहिँ उसले पुरा गर्दै जान्छ टाढो देशमा। अनि सम्पूर्ण सुख विलासमा, भोगमा उसले सारा सम्पत्तिहरू चाहिँ सकाउँछ। अनि सकाइसके पछाडि अब काम त खोज्नु पर्यो, किनभने त्यो सम्पत्ति सक्नुको लागि कुनै पनि समय लाग्दैन, किनभने त्यो सम्पत्ति उसले परिश्रम गरेर आफूले काम गरेर कमाएको सम्पत्ति थिएन, आफ्नो अंशमा पाएको बुवाले कमाएको सम्पत्तिहरू थियो। त्यस कारणले गर्दाखेरि उसले काम खोज्छ। अनि काम पनि यस्तो पाउँछ कि सुँगुरलाई चारो खुवाउनु पर्ने, सुँगुरलाई केयर गर्नुपर्ने, सुँगुरको वास्ता गर्नुपर्ने, सुँगुरलाई पाल्नुपर्ने, भनौँ न सुँगुरको गोठालोको काम पाउँदछ। अनि एक दिन अनिकाल पर्दछ, उसको लागि खानेकुरा पनि हुँदैन। अनि थाकेर लखतरान पर्छ, भोकाएको हुन्छ, तिर्खाएको हुन्छ। अनि यसो हेऱ्यो सुँगुरको त्यो चारो देख्छ। अनि उसलाई सुँगुरको चारो खानु पर्ने अवस्थामा आफूलाई भेटाउँदाखेरि उसको झ्याट्ट चेत खुल्छ। अनि चेत खुलिसके पछाडि उसले सम्झना गर्छ, ओहो मेरो बुवाको घरमा त नोकरहरूले नै कति मजाले खानु पाइरहेको छ, बस्नु पाइरहेको छ, म भने आज यो अवस्थामा आइपुगेँ। अनि उसले पछुतो गर्छ, पश्चाताप गर्छ, उसको हृदयमा भकानिएर आउँछ। अनि उसले त्यति नै खेर एउटा प्रण लिन्छ, अब म जान्छु, मैले किनकि स्वर्गको विरुद्धमा र मेरो आफ्नो बुवाको विरुद्धमा ठुलो पाप गरेछु, ठुलो गलत काम गरेछु भनेर उसले त्यसलाई अनुभूति गर्छ, रियलाइजेसन हुन्छ उसलाई, किनकि चेत खुलेको थियो। त्योभन्दा अगाडि ऊ चेतन शून्य भएर हिँडिरहेको थियो, हैन? उसको विचारहीनतामा हिँडिरहेको थियो, चेतनाहीनतामा हिँडिरहेको थियो। एक्कासी जब दुःख पाए पछाडि चेतना आउँछ र अब ऊ बुवाको घर जान्छ। अनि बुवाको घरमा म गएर बुवालाई भन्नेछु, म माफ माग्नेछु र म बुवालाई भन्नेछु, नोकर सरह मलाई राख्नुहोस्, मलाई नोकरको दर्जामा काम दिएर राख्नुहोस्। प्रियहरू, जब चेत खुल्छ अनि उसले त्यहाँनिर यस्तो प्रकारले मिठो कुरा गरेको छ कि म अब छोरा हुनलाई लायकको छुइनँ, म नोकर सरह, म अब मेरो बुवालाई गएर काम माग्छु। हिजो त उसले के गरेको थियो, काम गर्छु भनेको थिएन, मेरो सम्पत्ति दियो, मेरो अंश दियो, अब म मेरो खुसी गर्छु भनेर हिँडेको थियो। जब उसले अबरमा पर्छ, जब हन्डर ठक्कर खाँदछ, जब चेतनामा जब आउँदछ, अनि उसले अब मैले काम गर्नुपर्छ, हेर्नुहोस् म काम माग्छु, एउटा नोकर सरह भएर म बस्छु भनेर उसले गर्छ। अनि त्यो चेतनामा ऊ बुवाको घरमा जान्छ। अनि बुवाले थाहा पाउँछ, ओहो मेरो छोरा आउँदै गरेको, छोरा पनि त्यो गेटबाट जाँदैछ। अनि बुवाले पनि आफूलाई थाम्न सक्दैन, अति खुसी हुन्छ। अनि बुवा पनि छोरालाई भेट्नको लागि कम्पाउन्डभित्र कुद्दै जान्छ। अनि छोरालाई अङ्गाला मार्छ। अनि नोकरहरूलाई भन्छ, जाऊ बलियो पाठो भेडा काट। अनि छोरालाई सुनको औँठी लगाइदिन्छ, जुत्ता लगाइदिन्छ, घरमा हर्षोल्लास हुन्छ। अनि उत्सव मनाउनको लागि नाचगानहरू हुन्छ। अनि त्यहाँनिर खुसियाली हुन्छ। अनि बाउलाई आएर छोराले भन्छ, बाउ मैले तपाईँको विरुद्धमा, स्वर्गको विरुद्धमा गल्ती गरेँ, मैले एकदमै ठुलो गल्ती अपराध गरेँ, मलाई क्षमा गर्नुहोस्। अनि बुवाले अङ्गाला हाल्छ। बुवाले उसलाई नोकरको दर्जामा होइन, फेरि पुरानै छोराको दर्जामा, पुरानै त्यो छोराको स्तरमा, तहमा स्वीकार्दछ। बुवाको प्रेम हेर्नुहोस्, बुवाको अनकन्डिसनल लभ, शर्त बिनाको प्रेम। यदि तपाईँ र म भएको भए के गर्थ्यौँ? हामी जजमेन्टल हुन्थ्यौँ होला। तैँले हिजो यसो गरेको थिइस्, तैँले मलाई रुवाएर गएको थिइस्, अब तैँले यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेर हामी धेरै शर्तहरू लगाउँथ्यौँ। तर यो बुवाले शर्त लगाएको छैन। यो बुवा चाहिँ स्वर्गीय पिता हो। प्रियहरू, तपाईँले यदि संसारमा कुनै गल्ती गर्नुभएको छ, तपाईँको विगतमा जस्तै तपाईँ केटीबाजी गर्नुहोस्, तपाईँ रक्सीबाजी गर्नुहोस्, तपाईँले गलत काम गर्नुहोस्, भोग विलासमा तपाईँ जिउनुहोस्, तपाईँले हृदयले चाहेको तपाईँको आँखाको अभिलाषाहरू, जीवनको अभिलाषाहरूमा तपाईँ जानुहोस्, मतलब रहेन। तर जब तपाईँ पछुतो गरेर, पश्चाताप गरेर स्वर्गीय पिता मलाई स्वीकार्नुहोस्, म तपाईँको नोकर भनिन लायकको छैन भनेर जब आउनुहुन्छ नि, अनि तपाईँलाई स्वर्गीय पिताले माथिबाट तपाईँलाई अङ्गाला मार्छ।
तपाईँको लागि खुसी हुन्छ। त्यहाँनिर भनेको छ, तँ हिजो हराएको थिइस्, आज पाइएको छस्। तँ हिजो मरेको थिइस्, आज त जीवित भएको छस्। चेतनामा त हिजो मरेको थिइस्, तेरो विचारमा त मरेको थिइस्, आज जीवित भएको छ भनेर अङ्गालो मारेको छ। तर जेठा छोराले के गर्छ? जेठा छोराले आएर बुवालाई भन्छ, म त तपाईँसँग हुँदाखेरि मेरो साथीहरूसँग खुसी मनाउनको लागि तपाईँले एउटा पनि भेडा काट्न दिनु भएन, त्यो त केटीबाजी गरेर हिँडेको थियो, बेस्याहरूसँग लागेको थियो, तर त्यो आउँदा यत्रो खुसी। अनि बुवाले भन्छ, छोरा त त मसँगै थिइस् नि सधैँभरि, तर तेरो भाइ त हराएको थियो, आज फर्केर आएको छ। कतै तपाईँ र म पनि त्यो जेठा छोरा जस्तै बुवासँग भएर पनि हराइ त रहेको छैनौँ। कतै तपाईँ र म चर्चभित्र आएर पनि त्यो जेठा छोरा जस्तै ईर्ष्यालु इखालु त भएर बसेको छैनौँ। कि कतै तपाईँ र म जेठा छोरा जस्तै चर्चमा हराएर आएका, होइन, चेतनहीनताबाट चेतनामा फर्किएकाहरूको लागि हामी बाधा त बनिरहेको छैनौँ। तर यो कथा जेठा छोराको पनि होइन, यो कथा कान्छा छोराको पनि होइन, यो कथा पिताको प्रेमको बारेमा हो। प्रियहरू, पिताले जहिले पनि आफ्नो छोराछोरीहरूलाई निस्वार्थ प्रेम गर्छ, शर्तविहीनको प्रेम गर्छ। त्यस्तो पिता चाहिँ स्वर्गीय पिता हुनुहुन्छ। तपाईँलाई अँगालो हाल्नको लागि पर्खेर बसिराख्नु भएको छ। के तपाईँ चाहनुहुन्छ उहाँको पुत्र कहलाइनको लागि चाहनुहुन्छ, पुत्री कहलाइनको लागि चाहनुहुन्छ? तपाईँ केवल उहाँ कहाँ दौडेर आउनुहोस्, उहाँको अँगाला तपाईँको लागि पर्खेर बसिरहेको छ। यदि हाम्रो बारेमा अझै धेरै जान्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.awakeningmedia.com.np या हाम्रो युट्युब च्यानल नबनेको कथामा पनि गएर हेर्न सक्नुहुनेछ। र यो आजको डिभोसन तपाईँलाई राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब बटन र बेल नोटिफिकेसन आइकन पनि दबाउनु होला ताकि फेरि पनि तपाईँले यस्तै कन्टेन्ट प्राप्त गर्नुहुनेछ। धन्यवाद।